मलाई यहाँ भित्री लाइनमा छौँ हामी। यो कलर चाहिँ त्यति धेरै त चाहिँदैन। यहाँ तिन थरी यसरी चाहिँ मेरो सामान भएछ लानु चाहिँ। तेरो पलिस लाउने जुत्ता हो र यो 32बाट गरिरहेछ है। मेरो सामान चाहिँ यति भयो, लानु सक्छ। हाम्रोमा फेरि रोटी बन्दैछ है, पराठा बन्दैछ फेरि। बच्चाहरूलाई मनपर्ने भएर चाहिँ बनाउने हो। अलिक गिलो गिलो टाइपको आँटा रहेछ है यो। गिलो भन्नाले त्यो अर्कै खालको हुन्छ, रबड जस्तो हुन्छ।
नरम कालो पनि।
भयो तेल।
त्यो रोटी नै फुलेको छैन।
चिया बसालिहालौँ कि यो पाकोस् पहिला
कान्छी उठेको छैन।
बनाएर राखिदिनु। म त कवितासँगै जाने है आमा। त्यो बाटोमा त्यो अलिअलि त्यो लिनुपर्ने, धागो धुगो लिनुपर्ने छ। हाम्रो चिया चाहिँ रेडी भयो र आइपुगे। यहाँ खाने मान्छेहरू खानु बस्ने। ल है भाइ हो, पक्राउ न, भारी भयो क्या मलाई। एउटा रोटी लास्ट थियो होइन, आमाले त ग्यास चाहिँ बन्द गरेर तवा निकालेर कि त्यो मतलब खानु भयो क्या, सुक्खा रोटी बनाउनु पर्ने त आमालाई। चिल्लो यो पराठै यति चिल्लो छ, त्यसमाथि घिउ खान्छ यिनीहरू। के भने
पराठामा घि नखाइ त के खानु त?
कस्तो यो आजको आँटा राम्रो छैन नि थाहा छ। गुड मर्निङ बाबु।
गुड मर्निङ, तिम्रो फेभरेट पराठा।
बाबु चाहिँ भर्खर उठेको। यो भन्ना नि जहिले उसलाई मोजा लाउनै नै पर्छ।
मोजा त बोकेरै हिँड्छ उसले।
कविताको सोनी र मेरो यो आमाको चिया।
आज त बाबुले पनि घाँस फुसकै बनाएछ है।
आमा बस्नुहोस् न त।
मेरो रोटी पालेको छैन।
ए ल ल, अब हामी चिनी कति छ चियामा चाख्दा?
हिजो दिदी, हिजो
ठिक छ, ठिक छ।
म त नानीले कालो चिया किन पिएको सोचेको।
मैले होइन आमाको हुन्छ, होइन आमा, यो मेरो चिया।
हिजो बाबुले दिदीको मोजा लगाउँदै थियो।
ए यो वाला मोजा चाहिँ बाबुको।
फेरि त्यो आलुवाला अचार खाने न त।
बाबुलाई चाहिँ अलिक पिरो नहालेको छुट्टै बनाउनु पर्छ। हामीलाई यहाँ धनियाँ धुनियाँ हालेको बनाउँछ। खाऊ, दुध सकेछ, अहिले दुध लिन जानुपर्छ।
के स्पेसल छ त आमा?
के छैन चियासँग
हामी चाहिँ चिया खाँदैछौँ, बाबुलाई चाहिँ दुध छैन, अहिले दुध लिएर। है बाबु, सस कसै अरूले खाने हो र? खाने आमा खानुहुन्छ?
म खान्छु।
लिनुहोस्। यहाँ तिन थरीको रोटी बनाउनुपर्छ। ल आमाको त रोटी पनि खस्यो, खानुपर्छ टिपेर। तिन थरी रोटी, आमालाई सुक्खा रोटी, बाबुलाई खुर्सानी नभएको, यहाँ हामीलाई चाहिँ चटपटावाला।
बाबु तिम्रो भाग चखाउ न मलाई तिम्रो रोटी।
रोटी कस्तो भएछ?
म पनि आधी परोठा खाँदैछु।
मिठो।
मिठो छ आमा, आँटा हेर्दा नराम्रो छ होइन, तर मिठो रहेछ।
खानु त केही छैन, क्रिम छैन क्या उठी।
यो चाहिँ
अरे रोटी खत्तम भएको
वान पिस यहाँ छ र म आधी मात्रै खाने हो।
खाऊ छ बनाउनुलाई।
बाबु मिठो छ?
म त यति पनि खानु होला भनेर
बाबु तिमीले भनेको तिम्रो खुट्टा सेतो छ कि ठुलो मम्मीको खुट्टा सेतो छ भनेर हेर्ने हो?
खाउ न नि।
हो, तिमीलाई के लाग्छ कसको खुट्टा सेतो छ? तिम्रो? अच्छा,
ल देखाउ त, देखाउ आज हेरौँ।
के खाने त
अहिले हेर्नु, अहिले खाएर देखाउ ल। खुट्टा सेतो बनाउनलाई जहिले मोजा लाएर ऊ क्या मोजा लाउनलाई रेडी थियो, तर तिम्रो पनि सेतो छ, आधी सेतो आधी कालो। यहाँ क्यामेरा पनि देखिरहेछ नि, आधी सेतो आधी कालो। अझै खाने रोटी हालिदिउँ
खाउ न, कति डढेको छ क्या रोटी।
थोरै खाऊँ है। आँटा हेर्दा त मिठो नहोला जस्तै थियो क्या यो रोटी त। चिया लाग्यो है।
म सिधै बसेको छु, मैले त म कुब्रो बसेको छु जस्तो लाग्दैछ।
मुखभरि क्रिम लगाएर बसेछ हौ त्यो, सनस्क्रिन लगाएको। आज एक्जाम हो कि होइन?
हो।
कति पढ्यो त? कति पढ्यो?
हिजो त धेरै पढेको थिएँ।
हिजो धेरै पढ्यो? अलिक चर्को बोल न।
हिजो धेरै पढेको थिएँ।
हिजो धेरै पढेको थियो, आज पढेको छैन है। अब खाजाहरू खाइसक्यो, पढायो। कति बजीदेखि हो?
11:30 बजे।
ल अब पढायो त। Best of luck, best of luck.
7 बजीदेखि अरे। 11:30।
Thank you.
सेम टु you भन्ला नि मलाई फेरि। नानीको कति बाँकी छ अब?
तिनवटा।
तिनवटा। योभन्दा अघिको राम्रै गएछ नि। ल पढ पढ राम्रो। ल सोनी बाई बाई गर्दा बाईको जवाब पनि आउँदैन यतातिर त, के गर्ने बल्ल। आओ बहन आओ। आमाको फुल कहिले त्यहाँ माथि, कहिले तल, कहिले माथि, अल्छी पनि लाग्दैन रहेछ।
आमले खान्छ नि त।
यो त मेरो तल पार्किङको गेटको पो हो त। चाबीहरू पनि कति बोक्ने, पार्किङको गेटको, घरको गेटको। त्यही। तेरो पलिस लाउने जुत्ता हो र यो? पलिस लाउने जुत्ता हो?
सेतो भयो त कालो बनाइदिएको।
सेतो चिज कोही कालो चिज सेतो नहोस् रे, सेतो चिज कालो नहोस् रे संसार। छ्यामाको फोन आयो फेरि यहाँ। हजुर बस्ने तरिका हेर्न हाम्रो आमाको, वाह वाह वाह, फोटो खिच्दै हुन्छ क्या हो। सुरुवाल अर्कै, कुर्ता अर्कै, अनि सल अर्कै, गजब छ।
मल्टी कलर हो क्या म।
मेरो कुर्ताको सल हो यो। ल है त आमा, बाई बाई।
Bye bye.
मलाई यहाँ भित्री फल्स जर्जेट चाहिएको भएर आएको हो। यहाँ कस्तो खालको रातो रहेछ यो। अनि अरू के चाहिएको थियो मलाई? पहिला नम्बर फल्स झिक्नु पर्यो। यो चाहिँ साडीको कपडा आएको, नयाँ कपडा आएको यो चाहिँ अहिले लाँदिनँ म, पछि लानु पर्ला। यिनीहरू चाहिँ कलर चाहिँ खिचेर लानु पर्यो। यो चाहिँ मेरो बाटोमै पर्छ कि पसल, त्यो भएर चाहिँ यो कलरको लैजाउँ कि भनेर सोचेको। अरू त थुप्रै छ छनु चाहिँ फल्सहरू छाने यस्तोहरू मसिनो चाहिँ लानु पर्ला अलिकति। यता चाहिँ बङ्गुबु चोक हो। म चाहिँ यहाँ बसेको छु धागो लिने ठाउँमा। लाइनमा छौँ हामी, हिसाबको लाइनमा। मैले फल्सहरू लिएछु, अरू जर्जेट र क्रेप लिएको छु। यिनीहरू मेरो सामान चाहिँ यति भयो, लानु सक्छ कि सक्दैन। त्यहाँ डिक्की पनि फुल छ, आफ्नै सामान पहिल्यै हिसाब हुँदैछ मेरो यतातिर। यसरी चाहिँ मेरो सामान भएछ, लानु चाहिँ अप्ठ्यारो छ, त्यही पनि ठिक छ। नमस्ते साथीहरू, स्वागत छ हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा। म चाहिँ पुगिसकेँ, यताको सटर पनि खोलेको छैन, एउटा मात्रै खोलेको छु। यो मेरो सामानको पोकाहरू। अब म डमीलाई यहाँ घाम लाग्छ भनेर पहिला लुगा ओढाइदिनु पर्यो, त्यसपछि चाहिँ सटर खोल्छु। अनि मैले सामानहरू ल्याएछु, त्यो मिलाउनु पर्ने छ। भद्रागोल भद्रागोल छ। यताबाट हेर्दाखेरिमा यस्तो छ पसलको हालत है। अनि म चाहिँ यिनीहरूलाई लुगा लगाइदिएर सटर खोल्छु, घाम चर्किरहेको। मैले सटरहरू चाहिँ खोलिसकेँ। आज त मैले बाहिर पनि बढालेन, भुइँ पनि यस्तै छ। पहिला मैले यहाँ ल्याएको सामान चाहिँ देखाउँ है त। यो ल्याउनु यहाँ स्कुटरमा राख्नु अलिकति गाह्रो भएको भएर चाहिँ मैले यो बान्ने त्यहीँबाट टुक्रा लिएर अनि यहाँ बाँधेर लिएर आएको थिएँ कि। आम्मामा कुकुर के साह्रो भोक्ने के, हाम्रो यहाँ माथि अफिसमा तिनवटा तिनवटा कुकुर छ के, यस्तो भोक्छ कि।
यो कलर चाहिँ त्यति धेरै त चाहिँदैन, त्यही पनि अब कहिलेकाहीँ चाहिन्छ नि त। पहिला दुईवटा तिनवटा जति छ होला, अनि दुईवटा त अस्ति एउटा कि दुईवटा अस्ति सक्यो होइन। त्यो भएर यो वाला कलर त्यति धेरै जाँदैन, फेरि पनि लिएर आएँ कि त्यही दुई चारवटा लिएर आएको छु मैले। यो चाहिँ मलाई डिजाइन मन परेर ल्याएको खासमा। अहिले चाहिँ चहेको त थिएन, तत्कालै चहेको त होइन यो। अनि यिनीहरू चाहिरहेको हुन्छ कि यो चाहिँ सानो खालको ल्याएको कि एक डोरी ब्लाउजहरूमा यस्तो हाल्ने, अनि सलहरू बनाए पनि एक लाइन ठुलो हालेर यो सानो हाल्दाखेरिमा राम्रो हुन्छ भनेर चाहिँ यिनीहरू ल्याएको। मलाई पन्जा लाउनु झ्याउ लाग्यो अघि, अनि त्यो भएर यहाँ हालेर ल्याएको। यो त्यति धेरै ल्याए जस्तो त लाग्दैन, पैसा चाहिँ जान्छ एकदम धेरै। एउटा यो लिएँ, अनि खोलेर गर्नु पर्ला। एउटा यो खिपको त्यो क्या अल्झाउनेलाई, यहाँ धेरै धेरै ब्लाउज सिलाउनु पर्ने हुन्छ नि त कहिलेकाहीँ, कस्तो हतार हुन्छ। अनि त्यो टाइममा यो खिप घर बनाउँदा बनाउँदा हैरान हुन्छ। र यो पालि चाहिँ मैले फर्स्ट टाइम युज गर्नु लागेको है मैले यो चिज चाहिँ। आजभन्दा अघि चाहिँ जहिले पनि मैले त्यही उयो गर्ने ब्लाउजको धागोले नै बनाउने। यो पालि चाहिँ मैले फर्स्ट टाइम यो लिएर आएको छु। झऱ्यो त हौ सबै। एक लिएर आएको छु यो रोल। अनि यो के हो, यो खिपको यो एक बट्टा प्याकेट खिप भयो होइन, प्याकै छ अहिले। यो एक बट्टा, यो एक बट्टा, यो लिएँ। यो ट्राई गर्नु पर्ला कस्तो छ है। अब कामहरू धेरै धेरै हुन्छ नि त, त्यो भएको कारणले चाहिँ नभ्याउने भएर चाहिँ त्यो लिएर आएको छु। यो त टिप टिप भयो। अनि यो चाहिँ मसँग चाहिँ प्याकेटै छ, पुरै बट्टै छ। यो चाहिँ छ्यामाले मगाउनु, साथीले मगाएको भएर चाहिँ मैले यो ल्याइदिएको, उसको लागि चाहिँ ल्याइदिएको। यो चाहिँ मेरो लागि होइन। अनि खास यो कलर त मलाई चाहिएको थिएन, तर यो कलरको कपडाहरू छ कि मसँग, कहिलेकाहीँ एउटा धागोले पनि रोकिनु पर्ने हुन्छ नि त। त्यो भएर फेरि हाम्रो यहाँ मेरो लाइनमा चाहिँ कहीँ पनि यहाँ उताको बाटोमा जानुपर्छ, टेलरहरू केही पनि छैन यहाँ, धागो पसल टेलर बुटिक केही छैन, मेरो मात्रै छ क्या यहाँ। अनि त्यो भएको कारणले कहिलेकाहीँ धागो सकियो भने पनि धेरै गाह्रो हुन्छ कि। तर मैले नचाहिने कलरहरू पनि जे जे छ म त्यत्तिकै बोकेर ल्याइदिन्छु यो कलरहरू धागोहरू चाहिँ। अनि ठिक्कै कहीँ खोज्नु जानु पर्दैन, एक दिन पनि काम रोकेको हुँदैन के, यस्तो हुन्छ। अनि यो रेड, यो चाहिँ राम्रो खालको जर्जेट हो, यो चाहिँ के राम्रो हुन्छ नि त, अलिकति महँगो पर्छ तर यो चाहिँ राम्रो हुन्छ। यो चाहिँ छ हाम्रो कति मिटरको, यो रहेछ 37 मिटरको है। यो चाहिँ अब रातो खालको त 50-60 मिटर भए पनि ल्याउँदा ठिक हुन्छ कि, किनभने रातो बढी जान्छ। अनि फेरि टुक्रा बच्यो भने रातो खालकै टुक्राहरू कतिवटा छ भने म देखाउँछु है, त्यहाँ कतिवटा टुक्रा छ त रातो। हिजो भिडियो बनाएको यो कपडाहरू अहिले यहीँ होस्। यो रातो हो है, 1 2 अनि 2 3 4 4, यो यसकै हो के हो, 4 अनि चारवटा त यहीँ भेटायो है मलाई, रातो टुक्रा टुक्रा चाहिँ मलाई चारवटा भेटायो है, चारवटा थानको टुक्रा। अझै पनि होला, जस्तो एउटै धेरै मिटरको एउटै भयो भने चाहिँ हामीलाई टुक्रा पनि काम लाग्छ। काम त अब त्यो पनि मलाई काम लाग्छ होइन, ब्लाउज बनिहाल्छ, के भन्छ 2-4 मिटर, कोहीमा 5 मिटर, कोहीमा 2 मिटर, 3-4 मिटर त होला होइन, पातलो हुन्छ, धेरै हुन्छ। तर यो भयो भने चाहिँ हामीलाई काम एउटै टुक्राबाट एउटै थानबाट लामो काट्नु मिल्छ नि त। अनि यो चाहिँ 37 मिटरको रहेछ, ल यहीँ होस् भुइँमा। अनि मैले यो सकेको थियो कि पहेँलो छन् त छ, उकिरी देखाउँछु है यतातिर। यो पहेँलोहरूको कतिवटा छ, त्यहाँ छ, त्यहाँ छ। यिनीहरू चाहिँ पुरो पुरै, यिनीहरू चाहिँ अलि धेरै धेरै होला। ऊ त्यो परतिर चाहिँ ऊ त्यो सिल्कमा चाहिँ धेरै छ। अनि अरूहरू यता यता चाहिँ यो क्रेपहरू चाहिँ 2 मिटर 3 मिटर आधी मिटर टुक्रा त्यस्तो बचेको छ क्या। त्यो भएर एउटा यो लिएर आएँ। यो चाहिँ 30 मिटरको रहेछ। अनि धेरै चाहिँ ल्याएन मैले, यति ल्याउँदै बिल बन्छ धेरै धेरैको। अनि यो चाहिँ कति मिटरको रहेछ, यो चाहिँ 27 मिटर, यो रातो 27 मिटरको रहेछ। यति हो। अनि मैले यो क्यामेरा धेरै हल्लियो क्या हो, चक्कर लाग्छ है।
भिडियो धेरै हल्लेको भिडियो हेर्दाखेरिमा यो मैले यति फल्स लिएर आएको छु है। गन्ती गर्छु अनि देखाउँछु है त कतिवटा रहेछ। 32बाट गरिरहेको छु है, त्यतिसम्म चाहिँ भिडियो लामो हुन्छ भनेर नगरेको। 33, 34, 35, 36, 37, 38, 39, 40, 41वटा फल्स ल्याएको रहेछु। आइया, यति हो मेरो सामान अहिले ल्याएको। 3 थान त्यो, कतिवटा भने मैले 39, जे भए पनि जति भए पनि त्यति त्यो। अनि दुईवटा खिप्रा यो छामाको हो। अनि लेस 1 2 3 4 5 6 7 8 9 4 4 8 9 9वटा यो मसिनो बोर्डर भयो ब्लाउजको। अनि यो चाहिँ 5वटाको बन्डल यो ल्यायो। अर्को छ गोल्डनको चाहिँ बन्डल लिएर आएँ। यति हो। अब चाहिँ म यिनीहरू त्यतातिर राखिदिन्छु, यिनीहरू यतिकै उ गरिदिन्छु। अनि हल्का यहाँ सफा गर्छु र चिया बसाल्छु। छ्यामा आउने हो क्या, साथी आउने हो अहिले। फेरि उसले पनि यहीँ आएर गफ गर्दै फल्स हाल्छु, उसको पसलको लिएर आउँछु भनिसकेँ। उसले पनि यहीँ हाल्छ होला फल्स, हाल्छ कि अब के अहिले आएर थाहा हुन्छ। अनि म चाहिँ चिया बसाल, यो अलिकति सफा गरेर चिया बसाल्छु। अनि मेरो हिजोको काम आदि छ, मेरै काम है, मेरो कुर्ता आदि छ, त्यो गर्छु। त्यसपछि बल्ल अरू के गर्ने भनेर सोच्नुपर्छ, त्यसपछि गर्छु। कामहरू यस्तो हुन्छ कि धेरै कामहरू अब दिइराख्नु भएको छ, धेरै कामहरू छ, तर कसको कतिखेर भने बिस्तारै बनाइदेऊ भने अहिले मलाई तत्कालै देऊ भन्ने काम छैन, बिस्तारै बनाइदियो हुन्छ, बिस्तारै हुन्छ। अब कुन चाहिँको पहिला गरौँ त भन्ने सोच हुँदा हुँदा फेरि यस्तो हतार हुन्छ कि कुनै दिन फेरि। त्यो भएर अब मेरो बनाएपछि म अब लाइनभरि कुन चाहिँ पहिला आएको रहेछ बिलमा हेर्छु, त्यही अनुसारको काम गर्छु। ल त अब म यिनीहरू उठाउँछु। मैले चाहिँ फल्सहरू यहाँ मिलाइसकेँ यसरी। रातो जुन डार्क कलरहरू छ यहाँ राख्दैछु, अनि पिचहरू जस्तो यो पनि डार्क त डार्कै भएन, यो लाइन चाहिँ यहाँ राख्दैछु मैले अलिकति फेन्सी कलरहरू। अनि यो डार्क कलर रेड मरुन यो पिङ्कहरू चाहिँ मैले यो लाइनमा राख्दैछु। यति भएर पनि खोज्दा पाउँदैन नि, त्यही पनि ठिक छ, त्यति ल्यायो। अनि चिया बनाएँ। छ्यामा आएर गइसक्यो, साथी आएर गइसक्यो। उसलाई त्यो मैले त्यो टिपटिप ल्याइदिएको लिनु आएको, भ्याएन अरे, ऊ यहाँ फल्स हाल्नु ल मान्छे आइसक्यो अरे भनेर त्यो लगेर ऊ गइसक्यो, नखाने अरे चिया, पछि बसौँला भन्यो। अनि मैले चाहिँ यहाँ मिलाइसकेँ। अनि नङहरू पनि कालो भएछ। अनि चिया बनाएँ, चिया खाँदैछु। अनि मेरो जार खाली भएछ, पानी मगाएको छु त्यहाँ छ। अनि त्यो बोर्डरहरू पनि मिलाउने बाँकी नै छ, यो देखिन क्या यहाँतिर। अनि त्यस्तो छ। अनि म पहिला चिया खान्छु, अनि त्यसपछि काम गर्छु, त्यहाँदेखि त्यो मिलाउँछु, अनि त्यसपछि काम गर्छु। के गर्छु भन्ने चाहिँ सोच्नुपर्छ, अहिले हेर्नुपर्छ। अघि नै भने बिल पल्टाउनुपर्छ। यो चाहिँ मैले यसरी बनाएको छु, यहाँबाट बिचबाट पट्टी हालेर हिजो देखाएको थिएँ नि मैले। यो गला चाहिँ यसरी छ, चाहिँ सबै यो तुरपाई गर्नुपर्ने छ कि यसरी। गला चाहिँ मैले गोलो नबनाएर यता धेरै त्यो हुन्छ र अलिकति चुच्चो टाइपको बनाएको छु कि, आफ्नो गला हो जस्तो पनि बनाउँछु क्या म, केही डिजाइन सिजाइन हुँदैन मेरो गलाहरू। यो चाहिँ मैले यसमा चाहिँ टाँक राख्छु। अनि बाहुला यस्तो बनाएको छु, खुल्ला बनाएको कि मलाई सजिलो हुन्छ नि त। अनि कपडा सकिएको थियो, अनि यहाँबाट पनि मैले जोइन्ट हालिदियो, भइरहोस् देखि पनि देखोस् भनेर। अनि यहाँबाट पनि जोइन्ट छ, यो 1 2 3 लेयर छ क्या यसमा, यहाँदेखि यहाँसम्म छुट्टै छ, यहाँदेखि यहाँसम्म छुट्टै छ। यहाँको जोइन्ट चाहिँ देख्दै छैन, यहाँको चाहिँ देखेछ, त्यो पनि आइरनले ट्याक्क मिलाउँछु नि त म। यस्तो छ, बाहुला भइहाल्यो यो यसरी। यसलाई चाहिँ म भोलि लगाउँछु कि, हेरौँ। यस्तो घाम त घाम छ अचेल। पछाडिको चाहिँ यो तुर्पाई भाग चाहिँ मैले यसरी यो अर्कै कपडा जोडिदियो कि यसकै कपडा तर सादा चाहिँ यसरी। अनि यहाँ पनि यहाँसम्म होइन, यहाँसम्म यसको लेन्थ थियो नि त, मैले यहाँदेखि चाहिँ अर्को यति भाग चाहिँ अर्को है फेरि जोडेको। यो चाहिँ मैले यहाँबाट यस्तो देखेछ, यो चाहिँ डिजाइनै देखेछ कि त्यसो जोड देखेको छैन यो। अब यो हातको काम छ, अनि बटन बनाएर लान्छु। यो चाहिँ म आज अल्छी लागेन र घरमा गऱ्यो भने भोलि लाउँछु, नभए अब जुन दिन बन्छ त्यही दिन मेसिनबाट निकालिसकेपछि चाहिँ ढुक्क हुन्छ मलाई। अनि यो निकालिसकेँ। म चाहिँ चाउचाउ बनाएको, भोक लाग्यो कि काम गर्दा गर्दा। त्यसपछि आज मैले कामहरू धेरै देखाइनँ है, कति काम देखाउने बोर हुनुहुन्छ होला भनेर। त्यही भएर चाहिँ मैले यहाँ चाउचाउ 5, 5:15 भयो, चाउचाउ बनाएको। यो एकदम पिरो भइसक्यो, खानलाई गाह्रो भयो, त्यही भएर करेन्ट बनाएको। अन्त आजको लागि चाहिँ यति नै साथीहरू, भोलि फेरि भेटौँ ल अर्को भिडियोमा। बाई बाई, गुड नाइट है त।